अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
अन्यया वर्तते पुनः, एउटा सेतो बाटो र अर्को कालो बाटो। काला बाटाभित्र तीन प्रकारका अवान्तर भेदहरू छन्। एउटा गर्भगति, अर्को याम्य गति, अर्को धूमगति जसलाई स्वर्गगति भनिन्छ, जहाँबाट पुनरावर्तन हुन्छ, फेरि जीवात्मा गएर फर्केर आउँछ। यसलाई भगवान श्री गीताचार्यले काला बाटाका रूपले निरूपण गर्नुभयो। सेतो बाटो भनेर अर्चिरादि गतिलाई बताउनुभयो, जसरी उपनिषदले बताउँछन्, ते अर्चिसन् अभिसम्भवन्ती। भगवत शरणागत चेतन अर्चिरादि गतिद्वारा भगवत धाम प्राप्त हुनुहुन्छ। अर्चिही भनेको अग्निको नाम। अग्नि आदि लोक हुँदै हुँदै द्वादश लोकलाई अतिक्रमण गर्दै गर्दै सत्कारका साथ त्यो नित्य विभूति महाविभूतिमा जब मुक्तात्मा पुग्नुहुन्छ, शास्त्रले भन्दछन् न च पुनरावर्तते, न च पुनरावर्तते, उहाँ गइसकेपछि पुनः यहाँ आवर्तन हुँदैन। त्यस्ता शरणागत चेतन शरीर छुटिसकेपछि भगवानका यहाँ पुगेर जुन आनन्द भगवानले र मुक्तात्माले प्राप्त गर्नुभयो, त्यो आनन्द नै वैकुण्ठ उत्सवका रूपले यो जन्मिएको हो, उत्पन्न भएको हो। यी काला बाटाका विषयमा हामी सबै जानकार छौँ। गर्भगति कति अत्यन्त घृणित छ, कति कष्ट छ गर्भमा, नरकमा कोही सीमा नै छैन दुःखको। स्वर्गलाई पनि एउटा क्षणिक सुख भनेर शास्त्रले बताउँछन्। स्वर्ग पनि शाश्वत सुख होइन। शास्त्र र शास्त्र जान्ने ज्ञानीहरूका मतमा नरक र स्वर्ग समान हो। यद्यपि नरकमा अत्यन्तै कष्ट छ, स्वर्गमा अत्यन्तै सुख छ, आफू आफूमा तुलना गर्ने हो भने। तर मुक्ति एकतिर राखेर नरक राखिदिने हो भने पनि बराबर, स्वर्ग राखिदिने हो भने पनि बराबर, गर्भ राखिदिने हो भने पनि बराबर। किन? नरकबाट पनि पुनः जीव आउँछ, स्वर्गबाट पनि पुनः आउँछ, गर्भबाट पनि पुनः जन्म लिन्छ। त्यसैले त भगवानले के भन्नुभयो गीतामा, तेतं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विसन्ति। स्वर्गको सुख त्यहाँसम्म हो, जसरी कोही बटुवाले मार्गमा भोजन गर्नका निमित्त केही सामग्री लिएर जान्छ, खाजा सामान इत्यादि लिएर जान्छ, कहीँ किन्ने ठाउँ छैन, जोड्ने ठाउँ छैन भने त्यो खाजा नसकिँदा नसकिँदा उसले फेरि फर्केर आउनुपर्ने हुन्छ। स्वर्गको सुख भनेको पनि त्यही हो, पुण्य लिएर जान्छ जीव, त्यो पुण्य हुन्जेलसम्म उहाँ भोग्दछ, पुण्य सकियो देवताहरूले उहाँबाट धकेलेर फेरि यहीँ जन्म लिनका निमित्त पठाइदिन्छ। त्यसो हुनाले स्वर्ग, नरक, गर्भ यी तिनैबाट पुनरावर्तन हुन्छ, फेरि आउनुपर्छ। त्यसो हुनाले भगवानले यसलाई कालो बाटो भनेर बताउनु, शास्त्रले बतायो। सेतो बाटो एक, जसलाई अर्ची गति, मोक्ष गति, मुक्ति गति यी आदि गरेका नामद्वारा बताइन्छन्। हो यस्ता भगवत शरणागत चेतन जो अर्चिरादि गतिद्वारा जानुभएको छ र जसलाई भगवानले स्वागत गर्नुभयो, त्यस्ता स्वागत गरिएका व्यक्तिकै निमित्त यो वैकुण्ठ उत्सव गरिन्छ। प्रश्न के हुन्छ भने पिताजी जानुभएको आज 14-15 दिन हुँदैछ, कसैको मृत्यु भयो, शरीर छुट्यो भने त्यहाँ शोक सभा गर्नुपर्ने, रुनुपर्ने, कराउनु पर्ने। यहाँ त हुँदैछ उत्सव, संसारमा त त्यस्तो देखिँदैन, तर यहाँ किन यस्तो भयो? उत्सव भनेको आनन्द हो। पिताजी गएका बेला हामीले दुःख मान्नुपर्ने, रुनुपर्ने, कराउनु पर्ने, यो त अलि लोक विरुद्ध भएन र? यसको समाधान यसरी बताउनुहुन्छ आचार्यहरूले कि जीवन दुई प्रकारका हुन्छ। एउटा हुन्छ आत्मिक जीवन, अर्को हुन्छ भौतिक जीवन। आत्मिक जीवन आत्माको सत्तालाई लिएर, भौतिक जीवन यो शरीरलाई लिएर। शरीर आयो, केही समयसम्म आत्माले भोग गर्यो, शरीर छोड्यो, आत्मा गयो। त्यो भौतिक जीवन त्यो शरीरका साथसाथमै त्यो जीवन टुङ्गिन्छ। जीवनको प्रारम्भ पनि शरीरबाट र जीवनको अन्त्य पनि शरीरका साथसाथमै हुन्छ भौतिक जीवनमा भने। आत्मिक जीवन भनेको आत्माको सत्ता रहन्जेलसम्म रहन्छ। भौतिक जीवन भौतिक स्थितिबाट हामीले हेर्ने हो भने पिताजी हुनुहुन्न, यदि शरीरै हुनुहुन्थ्यो, सबैलाई स्नेह गर्नुहुन्थ्यो, कसैप्रति कटाक्ष गर्नुहुन्न थियो, कसैलाई घोच्नुहुन्न थियो, सबैलाई दया गर्नुहुन्थ्यो, सदाचार निष्ठ हुनुहुन्थ्यो।
भगवत भागवत आचार्यमा अत्यन्तै निष्ठा थियो उहाँमा। त्यस्ता परम भागवत, त्यस्ता परम ज्ञानी कोही महाभागवत वैष्णवको देहावसान भयो, उहाँ यहाँबाट छुटेर जानुभयो, हाम्रा गोष्ठीमा हुनुहुन्न। यो दुःखको त कोही वर्णनै छैन, दुःखको त सीमा नै छैन। यो भौतिक शरीरलाई हेरेर विचार गर्ने हो भने त्यस्ता व्यक्तिको अभाव यो दुःखका लागि हुन्छ, त्यहाँ रुने कराउने यी सबै स्वाभाविक हुन्छ। परन्तु आत्मिक जीवनलाई हेर्ने हो भने, आध्यात्मिक जीवनलाई हेर्ने हो भने शास्त्रले के भन्छन् कि यो आत्मा कहिल्यै जन्मदैन, कहिल्यै मर्दैन, कहिल्यै बुढो हुँदैन। न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूयः अजः नित्यः शाश्वतः अयं पुराणः न हन्यते हन्यमाने शरीरे। यो हो आत्मिक जीवन। भगवान श्री गीताचार्य अर्जुनलाई बताउनुहुन्छ, अर्जुन मर्नेवाला त शरीर मात्र हो, परन्तु आत्मा त कहिल्यै जन्मदैन, कहिल्यै मर्दैन, कहिल्यै बुढो हुँदैन। शरीरसँग संयुक्त भयो जन्म भनेर त्यसको व्यवहार, शरीरबाट वियुक्त भयो त्यसलाई मृत्यु भनेर व्यवहार गरिन्छ संसारमा, त्यति मात्र हो। परन्तु आत्मा सदैव रहन्छ, जबसम्म ईश्वरको सत्ता रहन्छ तबसम्म आत्माको पनि सत्ता रहन्छ भनेर हाम्रो शाश्वत सनातन सिद्धान्त श्री गीताले यही कुरालाई निरूपण गरेको हुनाले आत्मिक जीवनलाई हेर्दाखेरि कसैको कोही महाभागवत, कोही शरणागत चेतनको शरीर छुट्यो भनेर रोएर कराएर समय त्यसै बर्बाद गरिरहन ठिक रहन्न। उहाँको अभावमा केही दिन रोए, केही क्षण रोए तापनि फेरि उहाँले प्राप्त गरेको त्यो शाश्वत सुखलाई, त्यो आनन्दलाई, त्यो परम लक्ष्यलाई प्राप्त गरेको त्यो आनन्दलाई सम्झिने र त्यसबाट आत्मालाई, मनलाई शान्ति लिने र उहाँले प्राप्त गरेको आनन्दको हामीले पनि अनुभूति गर्ने। चाहे वैकुण्ठ भनौँ, चाहे परमधाम, चाहे परमपद, चाहे गोलोक, चाहे साकेत, कोही सिद्धान्तमा कैवल्य, निर्वाण, परम शान्ति, परम सुख, चाहे जुनसुकै दार्शनिकहरूले जेसुकै शब्द खर्च गरून् आफ्ना दर्शनका सीमाभित्र भएर, परन्तु त्यो अक्षय जो शान्ति हो, त्यो ईश्वर रूपी शान्ति, परमात्मा रूपी शान्ति, त्यो शान्तिलाई प्राप्त गर्नु नै जीवको एकमात्र लक्ष्य हो, अरू कुनै होइन। चाहे आस्तिक हुन् चाहे नास्तिक हुन्, उनीहरूले शब्द जसरी खर्च गरून्, उनीहरूले भनेको त्यो शाश्वत शान्ति भनेको पनि त्यो ईश्वर नै हो, त्यो परमात्मा नै हो। अरू शान्ति, अरू सुख भनेका सबै क्षणिक छन्, सबै अल्प छन्। त्यसो हुनाले त्यो अत्यन्तै सुखको सागरमा पिताजी पुग्नुभयो। किन पिताजी त कहिले मर्ने होइन, पिताजी भनेको त पिताजीको दिव्य आत्मा। त्यसो भएको हुनाले त्यो आनन्द उहाँले प्राप्त गरिरहनु भएको छ भने उहाँले प्राप्त गरेको आनन्दको अनुकरण हामीले किन नगर्ने? आत्मिक जीवनद्वारा हेर्ने हो भने वैकुण्ठ उत्सव गर्न अत्यन्तै आवश्यक छ शरणागत चेतनका लागि। भौतिक जीवनलाई हेर्ने हो भने पिताजीको अभावमा हामी सबैलाई दुःख लागेको छ। त्यसकारणले भगवत शरणागत चेतनकै वैकुण्ठ उत्सव गरिन्छ। संसारमा एउटा चलन छ, पिताजी जानुभयो, माताजी जानुभयो, दाजु गए, भाइ गए, छोरो गए, कोही गयो भने मेरी आमा खसेको 6 महिना भयो, 15 दिन भयो, अथवा मेरा बा खसेको यति दिन भयो, उति दिन भयो भनेर व्यवहार गरिन्छ संसारमा। हेर्नु, पिताजी अथवा माताजी, दाजु भाइ जो गएका छन् ती व्यक्ति आफ्ना कर्मले सडेका भए पनि परिवारजनले शब्दले खसाइदिन्छ। मेरी आमा खसिन्, बा खसे, दाजु खसे, कहिले बोल्न हुन्न हेर्नु यस्तो। त्यसो भए बा खस्दै खस्दै खसि नै रहनुहुन्थ्यो, आमा खस्ने नै हो, दाजु खसि नै रहन्छन् भने यो दशाह कर्म किन गर्नु, सपिण्डन किन गर्नु, अनि यी अरू कर्महरू किन गर्नु, मासिक श्राद्ध किन गर्नु? चढाउन गरे होइन। अनि चढाइसक्यो, 13 दिनका काम गरिसक्यो, अनि भन्यो मेरी आमा खसेको 14 दिन भयो। गडबड छ हेर्नु। त्यस कारणले कहिले कहिले कसैले पनि खस्यो अथवा खस्नुभयो यो शब्द बोल्न हुन्न। केही आउँदैन भने मरिन् मेरी आमा भन्दिनँ, बा मरे भन्दैनौँ, तर खसे नभन्नु। यो खस्छन् भनेरै चढाउनका निमित्त गरिएको अरू संसारीहरूका लागि पनि, त्यसमा पनि भगवत शरणागत चेतनको खस्ने भन्ने सवाल कहीँ पनि रहँदैन। शास्त्र साक्षी छ। भगवान श्री गीताचार्य भन्नुहुन्छ कि कुनै कुनै नमे भक्तः प्रणश्यति, कुनै पनि मानेमा, कुनै पनि शर्तमा मेरा शरणागत चेतनको नाश हुँदैन, अधोपतन हुँदै हुँदैन। त्यसकारणले गीता सत्य हो भने, ईश्वर सत्य हो भने, शास्त्र सत्य हुन् भने शरणागत चेतनको नरकवास कहिल्यै पनि हुँदैन। यो कोही एक सम्प्रदाय विशेषको मत होइन, यो गीता सबैको हो, उपनिषद सबैको हो।
यी शास्त्र पुराण आदि सबैका हुन्। त्यसकारणले शरणागत चेतनका निमित्त यी सबैले यो राजमार्ग प्रस्तुत गरेका छन्। धावन निमिल्य वा नेत्रे न स्खलेत न पतेदिह। जसरी एउटा राजमार्ग छ, राजमार्गमा गाडी घोडा केही पनि चलेका छैनन् भने, शान्त छ भने त्यो राजमार्गमा आँखा चिम्लेर व्यक्ति दौड्योस्, न स्खलेत न पतेदिह, न लड्ला न त्यो झर्ला, कोही सम्भावना रहँदैन। त्यसै गरी यो शरणागति मार्ग भनेको यस्तो हो कि यहाँ जो व्यक्ति लाग्यो उसको आँखा बन्दै होस्, यानि ज्ञान चक्षु खुलेको नहोस्, धेरै सङ्गत गर्न शरणागतले नपाउन्, तर आचार्यमा निष्ठा छ, आचार्यका वाणीमा श्रद्धा छ, भगवान इष्टमा प्रेम छ, भागवत जन्ममा सद्भाव छ भने त्यसैले उनको मोक्ष सिद्ध छ। होइन भने यी सारा शास्त्र नै व्यर्थ हुन जान्छ। त्यसो हुनाले भगवत शरणागत चेतन कहिल्यै खस्नुहुन्न, कहिल्यै न नरक, न कहिल्यै स्वर्ग, न त कहिल्यै गर्भ। त्यसो हुनाले त्यस्ता शरणागत चेतनका लागि शोक सभा गरिँदैन, शरणागत चेतनका लागि यस्तै उत्सव गरिन्छ जसको नाम हो श्री वैकुण्ठ महोत्सव। अर्को एउटा विकृति छ, मेरा बा खसेको यति दिन भयो वैकुण्ठे गर्नुपर्ने गुरु भन्दै आउँछन् कति, होइन? आमा जानुभएको यति भयो वैकुण्ठे गर्नुपर्ने। यो वैकुण्ठे भन्ने शब्द पनि बडा गडबड छ। हेर्नु, कोही राम नाम गरेका व्यक्तिलाई नि तपाईँ ए रामे भनेर बोलाइदिनुहोस्, रिसाएर दाउरो लिएर आउँछ। एकार लगाउने बित्तिकै गडबड भयो, हेपेको जस्तो मान्छ नि। वैकुण्ठ कसको नाम? अघि भने मैले भगवानको नाम। वैकुण्ठे गर्ने भन्ने बित्तिकै भगवान रिसाउनु होला कि खुसाउनु होला त? रामलाई रामे भने बराबर हुन्छ, वैकुण्ठलाई वैकुण्ठे भनेपछि। त्यस कारणले वैकुण्ठे गर्न भन्न हुन्न, भन्ने कि श्री वैकुण्ठ महोत्सव, वैकुण्ठ यात्रोत्सव, केही आउँदैन वैकुण्ठ उत्सव, तर वैकुण्ठे भन्न पनि हुँदैन। त्यसो हुनाले जो वैकुण्ठ जानुभएको छ, जो शरणागत हुनुहुन्छ, जसको अधोपतन हुन्न भगवानले आज्ञा गर्नुभएको छ शास्त्रमा, त्यस्ता शरणागत चेतनकै श्री वैकुण्ठ महोत्सव गरिन्छ, जुन यहाँ गरिराखिएको छ। शास्त्रले के भन्छन्? तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति अश्वैव रोमाणी। जसरी एउटा घोडा बसेको छ, लटपट लटपट गर्दा उसका शरीरभरि धुलाका कणहरू लागेका हुन्छ। त्यो घोडा उठेर हिँड्ने बेलामा जुरुक्क उठ्छ, आफ्नो जगरे सुस्सो हल्लाउँछ, भएका धुलाहरू त्यहाँ झर्छन्। जसरी यसै गरी भगवत शरणागत चेतन, जसका लागि पुण्य पनि र पाप पनि कुनै प्रकारको बाधक हुँदैनन्। पाप भगवानले अनेक अनेक केही बहानाद्वारा यतैउति भोगाइदिनुहुन्छ। पुण्य त कर्म गरेर मलाई यो मिलोस् त्यो मिलोस् भनेर भगवत शरणागत चेतनले गर्नुभएकै हुन्न। शरणागतले त के गर्नुहुन्छ? नारायणायति समर्पयामि भगवान मुखोल्लासार्थम भगवत प्रीत्यर्थम श्रीमद् भगवत भागवत आचार्य आज्ञा भगवत कैकर्यत्वेन अमुक कर्म करिष्ये। जति जति कर्महरू गर्नुहुन्छ सबै भगवानका आज्ञाले, भगवानको मुखोल्लासका निमित्त, भगवानलाई प्रसन्नता रहोस् भन्नका निमित्त शरणागत चेतनले कर्म गर्नुहुने हुनाले पुण्य बाधक हुँदै हुँदैन, पाप शरणागतले गर्ने हुँदैन। जानी जानी गरेको छ भने भगवानले अनेक अनेक बहानामा दण्ड दिएर भोगाइदिनुहुन्छ। अन्जानमा गरिएका पापहरू केही भयो भने भगवानले आँखा चिम्लिदिनुहुन्छ, शास्त्रले भन्छ। त्यसो हुँदा जसरी त्यो घोडा उठ्दाखेरि आफ्नो जगर हल्लाएर त्यो धुलाका कणहरू छोडेर सरक्क जान्छ, उसै गरी शरणागत चेतनको शरीर जब जब छुट्यो उहाँका पुण्य पाप आदि गरेका जति बाधकहरू हुन्, अवरोधकहरू हुन्, ती सबै छुट्दछन् केवल भगवत कृपाका बलमा। भगवानको साथमा यात्रा गर्नुहुन्छ मुक्तात्माले। त्यसो हुनाले त्यसरी जो चढ्नु भएको छ, जो वैकुण्ठ जानुभएको छ, जसलाई वैकुण्ठ निश्चित छ शास्त्रमा, त्यस्ता व्यक्तिका निमित्त वैकुण्ठ उत्सव गरिन्छ। जसले खाने नखाने गरे, गर्ने नगर्ने गरेका छन्, निश्चित छ ऊ व्यक्ति मर्ने बेलामा आफैलाई पनि उसलाई एकदम डर भइरहेको छ, हो मैले जीवनभर नगर्ने काम गरेँ, अब त मेरो निश्चित छ नरकवास, अब मेरो मृत्यु कसरी होला, मृत्यु उपरान्त मैले कस्ता कस्ता फलहरू भोग्नु पर्ला भनेर एकदम त्रस्त हुन्छ। र शास्त्रले बताएको छ उसका लागि वैतरणीको बाटो, यमपुरी, उहाँ गएर हुने यातनाहरू, ती सबै कुराहरू बताएको छ। त्यसकारणले जो त्यसरी खस्दछन्, दक्षिणतिर लाग्दछन्, जसका निमित्त यातना छ, उनका निमित्त शोक सभा। परन्तु जसलाई शास्त्रले डिन्डिम घोषद्वारा मुक्तिको ग्यारेन्टी गर्नुभएको छ, उहाँका लागि वैकुण्ठ उत्सव।
त्यसो हुनाले शास्त्रले जुन बताएका छन् त्यही अनुसारको यहाँ अनुष्ठान सम्पन्न भइरहेको छ। अर्को कुरा हेर्नु, वैकुण्ठ महोत्सव जसले भगवान का दिव्य आयुधहरू ग्रहण गर्नुभएको छ, भगवान मन्त्र प्राप्त गर्नुभएको छ, आचार्यद्वारा भगवत शरणागति सम्पन्न, त्यस्ता वैष्णवको वैकुण्ठ उत्सव गरिने हो। यद्यपि एक मानेमा सारा जगत नै वैष्णव, वैष्णव सबैको वैकुण्ठ उत्सव हुनुपर्ने हो। उदाहरणका लागि मनुष्य त हेर्नु वैष्णवदेखि अतिरिक्त केही हुनै सक्दैन। जब गर्भमा गयो बालक, गर्भमा अनेक प्रकारका यातनाहरू भोग्दै गयो, अत्यन्तै कष्ट थियो। मलमूत्रको गड्ढा, गोडा र शिर एकै ठाउँ बनाएको छ, दिशा र पिसाबको गड्ढामा अनेक प्रकारका यातनाहरू उसलाई भइरहेको छ, कष्ट हुन्छ। 7 महिना भएपछि भगवानले शङ्खचक्र गदा पद्मधारी स्वरूप प्रदर्शन गरिदिनुहुन्छ त्यो गर्भको बालकलाई। भगवानको दर्शन गर्छ, अलिअलि आनन्द पनि उसलाई मिल्दै गयो। भगवानका दर्शन र भगवत कृपाले उसले 100 जन्मसम्मका आफ्ना कर्महरू सबै सम्झन्छ। जसरी एउटा सिरियलमा पार्ट पार्ट त्यो सिरियल हेर्दै हेर्दै व्यक्ति जान्छन्, यो पार्टमा यसो थियो, यो भागमा यसो थियो, यसो थियो, यसो थियो, यसो थियो भनेर सबै कण्ठस्थ हुन्छ, नछुटाइहेर्नेलाई। जसरी त्यो गर्भका बालकलाई पनि उसका 100 जन्मका सबै पाठ, सबै कर्महरू याद हुन्छ। ऋषि हुन्छ त्यो त, एउटा ज्ञानी जस्तो हुन्छ। भगवान श्री कपिलदेव आमा देवहूतिलाई गर्भ गतिको वर्णन गर्दै भागवतमा बडा सुन्दर वर्णन गर्नुहुन्छ। आमा त्यसबेला भगवानको दर्शन गरे उसले, बडा सुन्दर स्वरूप छ। गरुड पुराणले पनि बताउनुहुन्छ, श्रीपतिम जगदाधारम शङ्खचक्र गदाधरम, लक्ष्मीपति भगवान चतुर्बाहु स्वरूपले शङ्खचक्र गदा पद्मका साथमा गर्भमा दर्शन दिनुभयो। दिइसकेपछि त्यो बालक रुन्छ भगवानसँग, भन्छ प्रभु एउटा पाञ्चभौतिक शरीर लिएर अर्को पाञ्चभौतिक शरीरमा, त्यसमा पनि यो दिशा र पिसाबको गड्ढामा यसरी बस्नु पर्दाखेरि मलाई धेरै कष्ट भइरहेको छ। म जुन नारीका गर्भमा बसेको छु, मेरी आमा, उनका भित्र पेटमा जलेको यो जाठर अग्नि, त्यो अग्निले म झिल्सिरहेको छु, अत्यन्तै कष्ट भइरहेको छ। देह्यन्य देह विवरे जठर अग्निनाश्रिक विणमूत्र कूपपतितो भृशतप्त देह इच्छन्वितो विवसितुं गणयन् स्वमासान् निर्वास्यते कृपणधी भगवन् कदानु। त्यो बालकले भन्छ, प्रभु एउटा शरीर लिएर अर्काका शरीरभित्र बस्नु परेको छ, दिशा र पिसाबको गड्ढामा जलिरहेको छु, म त दिन गनेर बसिरहेको छु, महिना गनेर बसिरहेको छु। हे प्रभु आज त 7 महिना भयो, 7 महिना र 1 दिन भयो, 2 दिन भयो, आज 8 महिना भयो, यी दिनहरू गनेर बसिरहेको छु, मलाई यहाँबाट निकालिदिने होइन, कहिले हजुर निकालिदिनुहुन्छ, कहिले कृपा होला हजुरको? बार बार हुन्छ। भगवान्ले भन्नुभयो, बाबु तँलाई यहाँबाट निकालेपछि के गर्छस् तैँले? उसले भन्यो, अब फेरि यो गर्भमा अनि नरकमा नजानुपर्ने जे हो त्यही गर्छु। के हो त्यो? उसले भन्यो, हजुरको भजन, हजुरको शरणागति, हजुरको स्मृति, त्यही नै म गरेर बस्नेछु, म बाचा गर्छु। भगवान्ले उसलाई कसम खुवाउनु भयो गर्भमा, उसले खाइदियो। हेर्नु, पहिले पहिले कोही व्यक्ति चोर्ने, डकैत गर्ने, बदमासी गर्ने भयो भने उनका लागि सजाय गरिन्थ्यो अरे कि त्यो चोर्ने व्यक्तिको औँलो काटिदिने अथवा के हात काटिदिने, के गरिदिने, यो चोर हो भनेर प्रमाणित होस् भन्नका निम्ति। भगवान्ले विचार गर्नुभयो, जति पटक आमाका गर्भमा आउँछ यसै गरी कसम खान्छ, फेरि बाहिर निस्कन्छ, गर्ने नगर्ने, खाने नखाने गरिहाल्छ। यसलाई त्यही चोर जस्तो केही सङ्केत लगाइदिनु भयो, चिन्ह लगाइदिनु भयो। विचार गर्नुभयो भगवान्ले। भगवान त दयालु हुनुहुन्छ नि, हेर्नु, उसलाई सङ्केत लगाउँदा पनि भगवान्ले कष्ट दिनु भएन। आफ्ना हातमा भएका शङ्ख चक्र छपाछप त्यो गर्भका शिशुलाई 20 ठाउँ लगाइदिनु। हेर्नु, हातका औँला 10, गोडाका औँला 10, यी औँलामा कि चक्रको चिन्ह हुन्छ कि शङ्खको चिन्ह हुन्छ, अरू कुनै देवी देवताहरूको चिन्ह हुन्न हाम्रो मानव शरीरमा। यसबाट जान्नुपर्छ हामी कसका हौँ, हामीले कोसँग बाचा गऱ्यौँ गर्भमा, कसले रक्षा गर्दैछ। कोही ज्योतिषी कहाँ जानुहोस्, सामुद्रिक शास्त्र जान्ने कहाँ, पहिले त्यो बालकलाई यसो हेर्छन्, हेरेर ती औँलाका चक्र र शङ्ख गन्दछन्, यति चक्र यति शङ्ख हो, यसको भविष्य यस्तो हुन्छ, यो लक्षणको छ अथवा यसमा लक्षण कम छन्। ज्योतिषीले हेर्ने आधार भनेकै तिनै शङ्ख चक्र हो।
त्यो शङ्खचक्र कहिले लगायो त्यो बालकले? जन्मेर त लगाएकै छैन, किन जन्मेर बोली फुटेका दिनबाट विरोध गर्न सुरु गर्यो। कहिले कहीँबाट आएर कसैले कृपा गरेको पनि होइन। यसबाट सहजै जान्नुपर्छ, शास्त्रले बताउँछन् कि 7 महिनाका अवस्थामा जब भगवानले गर्भमा दर्शन दिनुभयो, त्यसै बेला भगवानले उसलाई बाचा गराएका बेला यी 20 ठाउँ शङ्खचक्र लगाइदिनु। भगवानको रहस्य यो हो कि यहाँबाट निस्किन्छ यो, फेरि त भुल्छ मायामा, तर यसले आफ्ना कामहरू गर्छ, केही गर्छ, जति जतिखेर पनि यसले यसो हात हेर्छ। हात हेरे बेला झसक्क झस्कियोस्, गर्भ मैले यसरी प्रतिज्ञा गरेको थिएँ। के गरेका थिएँ? बालकले कसरी प्रतिज्ञा गर्छ हेर्नु। त्यस बेला तस्मात् अहं विगत विक्लवै उद्धरिष्ये आत्मानमासु तमसः सुहृदात्मनैव भूयो यथा व्यसनमेतदनेकरन्ध्रं मामे भविष्यद उपसादित विष्णुपादः। हे भगवान, अब यी अनेक प्रकारका कष्ट हुने यो गर्भ मलाई चाहिएको छैन, यहाँबाट निकालिदिनु होस्। आज प्रतिज्ञा गर्दैछु, मामे भविष्यद उपसादित विष्णुपादः, हजुरका चरणारविन्दको शरणागति गरेर बस्नेछु, मैले त्यसको आश्रयमा रहनेछु। प्रतिज्ञा यसो बार बार गरौँ। शङ्खचक्र भगवानले उसै बेला लगाइदिनु भयो। यो देखेर झस्क्यो छु, मैले गर्भमा यस्तो कसम खाएको थिएँ, यस्तो बोलेको थिएँ भगवानसँग, बाटामा आओस्। यस तात्पर्यका साथ भगवानले उसलाई कृपा गर्नुभयो। तर ऊ त निस्किएपछि अब त्यो बाटो बिर्स्यो। अब त शङ्खचक्र लगाउनेसँग विरोध गर्न थाल्यो, शङ्खचक्र धारीको विरोध गर्न थाल्यो, जसको दर्शन गर्यो गर्भमा उसको विरोध गर्न थाल्यो। त्यही हो विडम्बना हेर्नु। त्यसकारणले जसले विरोध गर्दछन्, जसका लागि सह्य हुन्न, जो शङ्खचक्रधारीले दर्शन दियो उसका लागि ती शङ्खचक्रधारी सह्य हुन्नन्। शङ्खचक्र लगाउने वैष्णवजनहरू, भागवतजनहरू उनका लागि हुन्नन्। त्यस्ताका लागि वैकुण्ठ उत्सवको कोही आवश्यकता छैन, गर्न हुन्न। परन्तु जसलाई यसमा श्रद्धा छ, शरणागतिमा श्रद्धा छ, आफूले गरेका बाचामा श्रद्धा छ र जसले तदनुकूल व्यवहार गरेका छन्, त्यसै गरी भगवत भजन गरेर बसेका छन् शरणागतिपूर्वक भने उनका लागि वैकुण्ठ उत्सव अनिवार्य हो, अनिवार्य गर्नुपर्छ। हो, त्यस्तै जनका निमित्त वैकुण्ठ उत्सव गरिन्छ। अर्को प्रश्न के हुन्छ कि लोकमा त 12 दिन 13 दिनसम्म कर्म गरिसकेपछि अगाडि त केही कर्महरू गरिँदैन, परन्तु वैष्णवहरूका बीचमा त फेरि अरू 2 दिन 3 दिन 5 दिन अरू केही केही गर्छन्। यो कसरी हो? शास्त्र विरुद्ध भएन, लोक विरुद्ध भएन। त्यसमा पनि भगवानको सेवा पूजा गर्ने, होम गर्ने, पाठ गर्ने, भोजन गराउने, कीर्तन गर्ने, यो त कसरी सम्भव होला? यो त शास्त्र विरुद्ध भयो नि। यो जिज्ञासा हुन्छ। हेर्नु, जिज्ञासा हुनु स्वाभाविकै हो। कसैले राम्रै भावले गर्लान्, कसैले नराम्रै भावले गरे पनि उनीहरूलाई पनि यो सम्झाइदिनु पर्दछ हामीले कि प्रायः लोकमा के देखिन्छ, 12 दिन 13 दिनको कर्म गरिसकेपछि गुरुहरूले भनिदिनुहुन्छ अब तपाईँका घरमा न पाठ, न पूजा, न दान, न दक्षिणा, न होम, केही पनि हुँदैन। एउटा यहाँ सानो उदाहरण बताउँ, आफ्नै जीवनमा घटेको। विराटनगरमा कोही एक माताजी हुनुहुन्थ्यो वैष्णव, सासु आमा हुनुहुन्थ्यो वैष्णव बन्नुभएको हुनुहुन्न थियो उहाँ। सासु आमाको प्राण जाने बेलामा तुलसाका मठमा निकाले। त्यस पछाडि गोपालजीको सेवा गर्नुहुन्थ्यो। अब ती बुहारीले सेवा गरेको त्यो पुष्प उतार्नै भ्याउनु भएको थिएन, त्यहाँका कुनै फलहरू उठाउन भ्याउनु भएको थिएन। सासु आमाको प्राण गयो। त्यतिकै क्रियाकर्ममा लाग्नुभयो। 12 दिनको कर्म सकियो। सकेपछि ती बुहारीले सोध्नुभयो पुरोहितलाई, गुरु अब 12 दिनको कर्म सकियो, अब गोपालजीको सेवा के गरौँ मैले, ठाकुरजीको सेवा के गर्नुहुन्छ उहाँले, के गरौँ? गुरुले भनिदिनु भएछ अब कहाँ पूजापाठ हुन्छ र, तपाईँ कहाँ अब पूजापाठ सबै बन्द, जस्तो छ त्यस्तो, केही गर्न पाइँदैन, वर्ष दिनसम्म बन्द भयो। त्यहाँ वर्ष दिनसम्म त यताउति हिँड्नुभयो, कहीँ सङ्गत भयो, कहीँ वैकुण्ठ उत्सवमा जानुभएछ, केही सुन्नुभएछ, होइन पूजा सेवा त बन्द गर्न हुन्न, सुन्नु पनि भएछ। अब गर्न थालौँ, नगर्नु गुरुले भन्नुभएको छ, नगरौँ, फेरि गरिराख्नुपर्छ भनेर पनि भन्दै हुनुहुन्छ। के गर्ने के गर्ने खटपट भयो, तर पनि आफ्ना घरका पुरोहितले भनेको मान्नुभयो, उहाँले पूजा गर्नु भएन, सेवा गर्नु भएन। वर्ष दिन भयो, वर्ष दिनको श्राद्ध सकियो। भोलिपल्ट सत्यनारायण पूजन गर्नुपर्छ भन्नुभयो गुरुले, गराउनु भयो। सके पछाडि उहाँले त्यो सिंहासन बोकेर लिएर आउनुभयो मका। लिएर आउनुभयो र भन्नुभएको शब्द यही हो कि गुरु, यो पूजा बन्द गरेपछि, सेवा बन्द गरेपछि फेरि सेवा सुरु गर्नका लागि दुधले नुहाइदिनुपर्छ अरे भगवानलाई, मैले सुनेकी छु। अभिषेक गर्ने, तिरुमञ्जन गर्ने यो शब्द बोल्न जान्नुहुन्न थियो। त्यस कारणले हजुरले यो पूजा सुरु गराइदिनु पर्यो, यो दुधले नुहाइदिनु पर्यो। मेरो हातमा भगवान दिनुभयो। एउटा प्लेटमा शालग्राम सर्वेश्वर भगवान हुन्थ्यो, अर्को सिंहासनमा गोपाल। यसो हेरे त्यो वस्त्र यसो खोल्ने बित्तिकै त एकदम तलपट्टि त्यो घन्टी फुल केही फुल चढाएको हुँदो उस बेला त्यहाँ त्यो कुहिएर त्यो गोपालजीमा टाँसेर त्यहाँ यत्र यत्र ठुला ठुला किरा परेको छ, स्याउ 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 किरा परेको। भन्नुहोस् अब त्यो गुरु कहाँ जाने, ती व्यक्तिले कहाँ जाने जसले पूजा बन्द गराए, उनको गति के होला? यसमा कसैको दोष छैन। हेर्नु, यजमान बिचरो गुरुले जे बताइदियो त्यही मान्नुहुन्छ, धर्मान्ध हुन्छ। यो सारा दोष भनेको हामी गुरुहरूको हो कि शास्त्र कहाँ छ, हामी गर्दैछौँ कि? शास्त्रले त कहीँ निषेध गरेको छैन नित्य सेवालाई। सबैभन्दा सर्वोपरि हेर्नु निर्णय सिन्धु, धर्म सिन्धु इत्यादि। धर्म सिन्धुकारले बताउनुहुन्छ वार्षिकसम्म के गर्नुहुने के नगर्नु हुने। धर्मसिन्धुकार भन्छ प्रमितो पितरौ यस्य देहस्तस्य शुचिर्भवेत् न दैवं नापि वा पैत्रं यावत् पूर्णो न वत्सरः तीर्थ श्राद्धं गया श्राद्धं श्राद्धम अन्यच्च वैत्रिकम अब्द मध्ये न कुर्वीत महागुरु विपत्तिषु। धर्मसिन्धु अर्थ के हो कि जब पिता माता परलोक हुनुभएको छ भने वर्ष दिनसम्म के नगरोस् त्यो पुत्रले दैव कर्म पितृकर्म यी दुवै नगरोस्, किन उसको शरीर अत्यन्त अशुद्ध, आशौचले छोएको हुन्छ, अशुद्ध हुन्छ। के के नगरोस् पितृकर्ममा भन्दा तीर्थ श्राद्धम गया श्राद्धम श्राद्धम अन्यच्च पैतृकम अब्द मध्ये न कुर्वीत। तीर्थ श्राद्ध, गया श्राद्ध, अरू कुनै श्राद्ध पनि नगरोस्। यति भनिसके पछाडि यो निषेध बताइसकेपछि धर्मसिन्धुकार यसको विवरण दिनुहुन्छ त्यहाँ धर्मसिन्धुमा। अनेन देवपूजा सन्ध्योपासना पञ्चयज्ञातिरिक्तं कर्म मात्रं वर्ज्यम्। यो निषेध कसका लागि मात्रै हो? आफूले जो नित्य सेवा गरिन्थ्यो, भगवान सर्वेश्वर शालग्राम भगवानको सेवा गरिन्थ्यो नित्य सेवा भने त्यसका लागि निषेध होइन। सन्ध्या वन्दन गर्नुहुन्छ पिताजीहरू, त्यसका लागि निषेध होइन। त्यसै गरी पञ्चमहायज्ञ बलिवैश्वदेव इत्यादि गर्ने गरेको छ, त्यसका लागि निषेध होइन। कसैले पाञ्चायन पूजा गर्नुहुन्छ उहाँहरूका लागि त्यो निषेध होइन। नित्य जो सेवा पूजा गरिँदैछ त्यसका लागि निषेध होइन। वर्ष दिनसम्म वार्षिकसम्म जसरी आफूले आफ्ना इष्टदेवको सेवा गरिँदैछ त्यो सेवा गरि नै रहनु, छोड्न पाइँदैन। धर्मसिन्धु त्यति मात्र होइन, अगाडि बताउनुहुन्छ अनेन दर्श पौर्णमासस्य नित्य तर्पणस्यापि एवमेव व्यवस्था ज्ञेया। जसले औँसी औँसीमा श्राद्ध गर्ने गर्नुभएको छ अथवा जसले प्रत्येक दिन तर्पण गर्ने गर्नुभएको छ भने पनि सपिण्डन गरेका भोलिपल्टदेखि यी दुवै कर्म खुलिसक्यो, वर्ष दिनसम्म उहाँले पर्खेर बस्नु पर्दैन, अनिवार्य गर्नुपर्छ। त्यस कारणले आमाहरूले गोपालजीको सेवा गर्नुहुन्छ भने मेरा पिता जानुभयो, मेरा ससुरा जानुभयो भनेर सेवा गर्न बन्द गर्ने होइन, अनिवार्य सेवा गर्ने। स्नान तिलक सन्ध्या आफ्नो जसरी जानिएको छ परम्परा अनुसार त्यसै गरी गर्ने। साँझ बत्ती बाल्नुहुन्छ आमाहरूले, त्यो अनिवार्य गर्ने। गोपालजीको सेवा गर्नुहुन्छ अनिवार्य गर्ने, भोग लगाउनु। पिताजीहरूले ठाकुरजीको सेवा गर्नुहुन्छ, सर्वेश्वरको सेवा गर्नुहुन्छ, अनिवार्य गर्ने। यति हो। अलिक ज्यादा घन्टा सन्टा बजाएर गरिन्थ्यो भने वार्षिकसम्म त्यसलाई बन्द गरिदिनु। तर जसरी सेवा गरिन्छ, भगवानलाई जगाउने, भोग लगाउने, शयन गराउने, यी यावत कर्महरू अनिवार्य गर्नुपर्छ, छोड्न हुन्न। धर्मसिन्धुले यसरी बताउनुहुन्छ। त्यसकारण हेर्नु कोही शास्त्रले निषेध गरेका छैनन्। अर्को कुरा यहाँलाई बताउँ, वैकुण्ठोत्सव 14 दिन पछाडि गरिन्छ। 12 दिनका दिन गुरुले के गराउनु हो? 12 दिनका दिन यदि शुद्ध शान्ति 13 दिनका दिन नभएर 12 दिनका दिन गराउनुहुन्छ भने हवन पनि गराउनु हो गुरुले। सके एकाह पाठ गराउनु हो, भागवतको वेद पाठ गराउनु हो।
लक्ष्मीनारायण भनेर भगवान लक्ष्मीनारायणको सेवा गराउनु भयो, मिले सर्वेश्वर शालग्रामको सेवा नभए फोटो केही प्रतिमा राखेर र प्रतिनिधि भनेर द्विज दम्पतिलाई ब्राह्मण ब्राह्मणीलाई सेवा गर्नुभयो लक्ष्मीनारायणका प्रतिनिधिका रूपले। त्यसबेला पीताम्बर चढाउनु भयो, सौभाग्य द्रव्य चढाउनु भयो, रातो सेतो सबै भोग लगाउनु भयो, सबै सेवा गर्नुभयो 12 दिनका दिन अथवा 13 दिनका दिन सैया गरेका समयमा। 13 दिनका दिन तपाईलाई सबै यो खुल्यो भने 14 दिनका दिन तपाईलाई कसले आएर ढोका लगाइदियो? 14 दिनका दिन आफ्ना इष्टदेवको सेवाका लागि शास्त्रले त लगाएका छैन, तिनै गुरु 12 दिनका दिन गराइरहेका छन्, 13 दिनका दिन गराइरहेका छन्। किन गराएका? अब बाबु आजदेखि आशो सिद्धियो, तिमी आफ्नो सेवा गर्दै रह, त्यसका लागि होइन। राता अक्षता चढे, पहेँला अक्षता चढे, भगवानको अर्चना भयो, भोग लाग्यो, सबै भयो, ब्राह्मण ब्राह्मणलाई पहिराएर रातै बनाएर त्यहाँबाट पठाइयो। अब 14 दिनका दिन भगवान जसलाई आफूले सेवा गरिराखिया छ त्यस्ता नित्य सेवा गर्नका लागि केले निषेध गर्यो? शास्त्रले निषेध गरेको छन्। यो महान विकृति हेर्नु समाजमा। त्यसकारणले इष्टदेवको सेवा कहिले छोड्न हुन्न, शास्त्रले कहीँ निषेध गरेका छैनन्। अनिवार्य सेवा गर्नुपर्दछ आफ्ना इष्टदेवको। यति हो, वार्षिक भित्र कुनै जुराएर गरिने कर्महरू गर्नुहुन्न। जुराएर गरिने भागवत अथवा कोही माताहरूले स्वस्थानी गर्ने खालका माता हुनुहुन्छ, उहाँहरूले स्वस्थानी गर्ने, रुद्री गर्ने, के गर्ने, सत्यनारायण पूजा भनेर जुराएर गर्ने कर्महरू भने वर्ष दिनसम्मलाई निषेध। तर आफ्नो नित्य स्नान, सन्ध्यावन्दन, गायत्री जप, भगवानको सेवा, भोगराग यी अनिवार्य गर्नुपर्छ, बडा श्रद्धाका साथ गर्नुपर्छ। त्यसकारणले वैकुण्ठ उत्सव गरिन्छ 14 दिन पछाडि। अब यहाँ प्रश्न के हो, 13 दिन पछाडि कसरी यो हवन भयो, कसरी पूजा भयो, कसरी पाठ भयो, कसरी यसरी नै भयो जसरी 12 दिनका दिन भयो, जसरी 13 दिनका दिन भयो। कोही कसैका लागि जुराएर गर्ने कर्मका लागि निषेध, परन्तु जो दिवंगत हुनुभएको छ, जो परलोक जानुभएको छ, उहाँ दिवंगतलाई उद्देश्य गरेर गरिने वैकुण्ठ उत्सवमा जसरी 13 दिनका दिन हवन भयो, त्यसै गरी 14, 15, 16 तिर पनि गर्न मिल्यो। वर्ष दिनभित्र गरिन्छ वैकुण्ठ उत्सव। त्यति मात्र होइन, काहीँ त यस्तो सुनिन्छ वर्ष दिनभित्र अब तपाईँले काहीँ गएर पुराण पनि सुन्न हुन्न, केही पनि गर्नुहुन्न। बडा विचित्र कुरा हो। हेर्नु, जुन गुरु 5 दिनका दिनदेखि थलाबाट आएर खाटमा बसेर सात्विक पुराणहरूमा अग्रसर पुराण, सात्विक अग्रसर पुराण, श्री गरुड पुराण तिनै छापो हालेका कर्तालाई सुनाइरहेका छन् 5 दिनका दिनदेखि 9 दिनसम्म। उनी गुरु के भन्दैछन्, 12 दिनदेखि खबरदार, वर्ष दिनभित्र पुराण सुनाउनु। यो भन्दा दुःखको र विडम्बनाको कुरा के हुन्छ? यति विकृति आयो परम्परामा आयो, काहीँ निषेध छैन शास्त्रमा। काहीँ सप्ताह लाग्दैछ, काहीँ पुराण लाग्दैछ भने छापो हालेका कर्ताहरूले पनि यदि माइक सुनिन्छ भने बाहिर निक्लेर सुन्नु अलग बसेर। यति हो, त्यो आशौच परेका व्यक्तिले मण्डपमा गएर पूजा नगरिदिनु, सहभागी नबनिदिनु, तर अलग भएर सुन्नु। चाहे रजस्वला भएकी नारी हो, रजस्वला अन्त्यज म्लेच्छ पतित प्राप्तिकै तथा भागवतकार बताउनुहुन्छ। कसलाई कहाँ पाबन्दी छ, के ठेगान छ? पिताजीको छापो हालेर बसेका दिन हाम्रो प्राण जाँदैन, केही ग्यारेन्टी छ? 5 दिनदेखि गरुड पुराण सुन्नुभयो, 12 दिनका दिन एकाह सुन्नुभयो, वेद पाठ गर्नुभयो, 14 दिनका दिन आएर तिनै पिताजीका लागि वेद पाठ गर्न के का लागि? हवन गरियो, भोजन गरियो, श्रृङ्गार गरियो, सबै गरियो। 14 दिन, 15 दिन, 16 दिनका दिन आएर वैकुण्ठ उत्सव गर्नका लागि केले निषेध गर्यो? केले गरेका छ? शास्त्रले गरेको छैन। तर जुराएर गरिने कर्म गर्न हुन्न। जो दिवंगत हुनुहुन्छ, जसलाई शास्त्रले बताएको छ, वशिष्ठ स्मृति, वृद्धारित स्मृति आदि गरेका स्मृतिमा यसको विधान विशद विधान छ, जहाँ नारायण बलिको नाम गरेको कर्म गरिन्छ। त्यसकारणले शास्त्र प्रदत्त अधिकार हो र शिष्टाचार अनुसार आचार्यले अनुष्ठान गरेर आउनुभएको यी दुवै प्रमाण दुवै प्रकारका हुन्छन्। धर्मज्ञ समय प्रमाणम वेदाश्च, धर्मसूत्रकार भन्नुहुन्छ। पहिले त सदाचारी आचार्यहरूले, पूर्वाचार्यले जस्ता अनुष्ठान गर्नुभयो त्यो नै प्रमाण हो। त्यसैले त आनन्द स्वामीले के भन्नुभयो, गिरयश्च वैदिकाः त्वदीय गम्भीर मनोनुसारी। वेदहरू पनि शास्त्रहरू पनि त्यस्ता ज्ञानानुष्ठान सम्पन्न पूर्वाचार्यहरूका पछाडि पछाडि दौड्नुहुन्छ। त्यसो हुनाले शास्त्रले पनि बताएको र शिष्टाचार परम्पराद्वारा पनि सिद्ध भएको श्री वैकुण्ठ महोत्सव अत्यन्तै गर्नुपर्ने र शरणागत चेतनका लागि अनिवार्य गर्नुपर्ने कर्म हो र वैकुण्ठोत्सव गर्नुपर्छ। र अर्को कुरा रह्यो, वैकुण्ठोत्सव गरिसकेपछि मासिक गर्नु पर्दैन अरे भन्ने पनि एउटा विचित्रको विकृति प्रारम्भ भएको छ। एउटा कुरा ख्याल गर्ने, मासिक कर्म अलग कर्म हो, वैकुण्ठ उत्सव अलग हो। मासिक कर्म उत्तम षोडशी गरिसकेपछि मासिकका सबै कर्महरू भए, पिण्डदान इत्यादि भए। प्रत्येक मासिकमा आउने जो तिथि छ त्यस दिन कमसेकम गुरुलाई बोलाउने, सिधा घडादान गर्ने, भगवानको सेवा गर्ने, आफूसँग जुटेको जे छ त्यो फलाहार भोग प्रसाद केही गराएर पठाउने अनिवार्य गर्नुपर्छ। वैकुण्ठ उत्सवले मासिकलाई निषेध गर्दैन, मासिकसँग वैकुण्ठ उत्सवको कोही सम्बन्ध छैन, यो अलग कर्म हो। त्यसकारणले उत्तम षोडशीका पिण्डदान गर्नु नै मासिकको पिण्डदान भएको हुनाले प्रत्येक दिन प्रत्येक मासिकमा आउने 16 मासिक आउँछन्, ती मासिकका दिन सिधादान, घडादान, भगवानको सेवा र ब्राह्मण भोजन, यति कर्म अनिवार्य गर्नुपर्छ। मासिक कर्म यो छोड्न पाइँदैन। यथासम्भव कुनै आशौचले कुनै कुराले रोक्यो भने मात्रै हो। त्यसकारणले वैकुण्ठ उत्सवले मासिकलाई निषेध गर्दैन। यसले पनि ठुलो विकृति आयो, ए वैष्णवहरूको त वैकुण्ठे गरेपछि मासिकै गर्नु पर्दैन, यहाँभन्दा विडम्बना के हुन्छ? वैकुण्ठ उत्सव अलग कर्म, मासिक अलग कर्म, यो नारायण बलि प्रधान हुन्छ यसमा। त्यसो हुनाले यो कर्मलाई यसरी जानेर गर्नुपर्छ। जो शरणागत हुनुभयो, जसको मोक्ष निश्चित भनेर भगवानले बताउनु भएको छ शास्त्रमा, त्यस्ता हाम्रा पिताजी श्री इन्दिरारमण स्वामीजी जो ज्ञानानुष्ठान सम्पन्न हुनुहुन्थ्यो, सदाचारी हुनुहुन्थ्यो, हजुरहरू सबैले जान्नुभएको छ। प्रपन्न जगद्गुरु श्री योगीराज स्वामीजीका अभिमत पात्र, सबै प्रकारको दृष्टि उहाँमा परेको। अन्तिम समय पनि मैले मेरा आचार्यको चरण भुल्न नपरोस्, यति मात्रै आशीर्वाद दिनुहोस् हामीसँग पनि भनिरहनु, प्राण जाने समयसम्म पनि। त्यस्ता महाभागवतको दुर्गति कहाँबाट? वैकुण्ठवास हुन्छ भने यस्तै वैष्णवको हुन्छ, यस्तै भागवतको हुन्छ। त्यसकारण यतिका आचार्यहरू आएर यो मङ्गलानुशासनद्वारा, यी कर्महरूद्वारा, यहाँ भागवत, वेद र गीता आदि गरेका पाठ, प्रबन्धहरू पाठ, स्तोत्र पाठ, हवन, भगवत सेवाद्वारा यति गरिँदैछ, भगवानसँग भनिँदैछ कि भगवान पिताजीले जानेर त कुनै प्रकारको दोष गर्नु भएन, नजानेर अन्जानमा कुनै प्रकारका अपचारहरू भए र हजुर अलिअलि रिसाइदिइराख्नु भएको छ र लिनुभएको छैन काखमा भने पनि हामी सबै पिताजीका तर्फबाट क्षमा मागिरहेका छौँ, पिताजीका तर्फबाट माफी मागिरहेका छौँ। पिताजीलाई हजुरले आफ्ना काखमा राखिदिनुहोस् भनेर यतिका आचार्यहरूले यी सबै सबै भाषाद्वारा, आफ्ना भाषा र आफ्ना प्रक्रियाद्वारा, यी कर्महरूद्वारा, सेवाद्वारा पिताजीका लागि मागिएको एउटा क्षमा र पिताजीलाई दिइएको बधाई। पिताजी हजुरले नै गर्ने काम गर्नुभयो कि शास्त्रले भन्दछन् कि यो मनुष्य देह प्राप्त गरिसकेपछि उसको परम लक्ष्य भनेको भगवत प्राप्ति नै हुनुपर्छ। आज हजुरले ती सदाचार सम्पन्न आचार्यलाई प्राप्त गरेर शरणागतिपूर्वक रहनुभयो, अनुष्ठानका साथमा रहनुभयो, हजुरले जित्नुभयो, हजुरले नै जान्नुभयो। एउटा सामान्य वडाध्यक्षमा टिकट पाए कसैले भने बधाई दिन्छन्, जित्यो भने त झनै बधाई। जुन पद जो कहिल्यै च्युत हुँदैन, कहिल्यै खस्न पर्दैन, कहिल्यै पनि आउन पर्दैन, त्यस्तो दिव्य पदलाई प्राप्त गर्नुभएको छ। भगवानको कैङ्कर्य रूपी साम्राज्यमा हजुर डुब्नु भएको छ भने, त्यो आनन्दमा डुब्नु भएको छ भने हजुरले भन्दा अरू कसले जानेका छन्? त्यस कारणले हजुरलाई बधाई छ भनेर यो वैकुण्ठ उत्सव सामान्यतया भन्ने भने यो बधाई उत्सव भने पनि हुन्छ। अनेक प्रकारले हामीले दिएको बधाई, आचार्यहरूले दिनुभएको बधाई, पिताजीका लागि भगवानसँग गरिएको क्षमा याचना र शास्त्रले बताएका प्रक्रियाद्वारा गरिएको वैकुण्ठ उत्सव, त्रिदिवसीय वैकुण्ठ उत्सव आज भगवानका कृपाले, उहाँकै कृपाले अस्वस्थताका बावजुद पनि आज यहाँसम्म दर्शन गर्न आउने अवसर मिल्यो विराटनगरबाट। बडा आनन्द लागेको छ। यहीँ बसिरहँ जस्तो भएको छ, तर पनि अब औषधि सेवन गर्नलाई पुग्नुपर्ने हुनाले, पुग्नुपर्ने विराटनगर भएको हुनाले क्षमा याचना यहाँहरूसँग साष्टाङ्ग दण्डवत गर्दै 2 मिनट भगवानको नाम लिउँ। भगवानको नाम नलिई बस्नुहुन्न है। भगवानको नाम त 5 दिनका दिन, पहिलो दिनका दिनदेखि नै नाम कीर्तन गराउनुहुन्छ गुरुले, काम गराउने गुरुले। अनादि निधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष, यी सबै भगवानका नाम हुन्। यो सधैँ नभनिकन उनको उद्धारै हुँदैन। कीर्तन त सुरु दिनदेखि नै उहाँले गराउन सुरु गर्नुभयो, जसले काम गराउँदै हुनुहुन्छ। अनादि निधन एउटा नाम हो, नाम कीर्तन, नारायण भनेको। देव अर्को नाम, शङ्खचक्र गदाधर अर्को नाम, अक्षय अर्को नाम, पुण्डरीकाक्ष अर्को नाम। कीर्तन त्यसै दिनदेखि छापो हालेका दिनदेखि सुरु भयो भने अब कीर्तन गर्न छोड्न हुन्छ र ठेगान केही छैन, प्राण जतिखेर पनि जान सक्छ। त्यसो हुनाले भगवानसँग अलग नभइकन रहनुपर्छ। 2 मिनट भगवानको नाम लिउँ र आफ्ना वाणीलाई पनि उहाँकै चरणमा विश्राम गर्दै दास पनि बिदा हुन्छु। भक्तवत्सल भगवानको।
श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम, श्री राम जय राम जय जय राम, श्री राम श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। श्री लक्ष्मी वैकुंठनाथ भगवान को, श्री भाष्यकार भगवान को, प्रपन्न जगतगुरु श्री योगिराज स्वामी जी महाराज को, श्री वैकुण्ठ महोत्सव को, दिवंगत बैकुण्ठवासी श्री ईन्दिरारमण स्वामी जी महाराज को, समस्त आचार्य वृंद को, समस्त भक्त भागवत मंडली को जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।